हेलो साथीहरू, नमस्कार। सम्पूर्णलाई स्वागत छ मेरो DSR mobile TV YouTube च्यानलमा। म आज अर्को भिडियो लिएर उपस्थित भइसकेको छु यहाँहरूमाझ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। एकदमै सजिलो तरिकाबाट म चिकन ललिपप बनाएर देखाउने छु यहाँहरूलाई। ल हेर्नु साथीहरू, मैले आज कुखुराको पखेटादेखि चिकन ललिपप बनाएर देखाउने छु यहाँहरूलाई। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला, एकदमै सजिलो तरिका छ। कुखुराको पखेटा यसरी म हातमा लिन्छु। हातमा लिएर मैले यसरी बिचबाट भाँच्छु। भाँचिसकेपछि देख्न सक्नुहुन्छ यसमा दुईवटा हड्डी देखिएको छ। दुईवटा हड्डी मध्ये एउटा हड्डी मैले निकालेर फालेँ, एउटा हड्डी यसैमा छ। यसरी कुखुराको पखेटा सबै मैले छिलिसकेपछि म यसमा रहेको यो टुप्पाहरू सबै काटेर फाल्छु। यो टुप्पाहरू काटेर फालिसकेपछि म यसलाई एउटा भाँडामा राख्छु। यसरी एउटा भाँडामा राखेर मैले यसमा मसलाहरू मिलाउँछु। थोरै मैले कर्नफ्लावर राखेँ, थोरै मैले मैदा राखेँ। यहाँहरूले पनि बनाउन परेमा आफ्नो क्वान्टिटी अनुसार राख्नुहोला भन्न चाहन्छु। त्यसै गरी मैले यसमा अलिकति अदुवा लसुन खुर्सानीको पेस्ट राखेँ, अलिकति नुन राखेँ। त्यसमा लाग्ने अनुसारले टेस्ट अनुसारले राख्नुपर्ने हुन्छ, यसै गरी राख्नुहोला। अलिकति नुन राखेँ, अलिकति मैले व्हाइट पेपर पाउडर राखेँ, अलिकति रातो खुर्सानीको पाउडर राखेँ। त्यसै गरी मैले अलिकति व्हाइट भिनेगर राख्छु, सोया सस अनि चिल्ली सस राखेर मैले अलिकति फुड कलर राखेँ अनि एउटा अन्डा राख्छु। यति राखिसकेपछि यसलाई मजाले मिक्स गर्छु। मिक्स गरिसकेपछि मैले 10-15 मिनट जति म यसलाई ढाकेर एक ठाउँमा राख्छु। 15-20 मिनटपछि मैले यसलाई सबै पिस एक एक पिस गरेर मिलाएर राख्छु, किनकि यो पहिले मिलाएर राखिएन भने तातो तेलमा राख्ने बेलामा सुरुमा राखेको छिटो पाक्ने र पछि राखेको काँचो हुने रहन्छ। त्यसैले गर्दा म सबैलाई यसरी मिलाएर राख्छु पहिला। त्यसपछि तेल तातिसकेपछि म यो झपाझप झपाझप राख्छु है। यसरी पहिले मिलाएर राखियो भने यो सजिलो हुन्छ, एकैचोटि पाक्छ यो। ल साथीहरू, चिकन ललिपप बनाउने तरिका यही हो। जानेको साथीहरूको लागि त केही पनि होइन, तर नजानेको साथीहरूको लागि एकदमै उपयुक्त हुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनमा गएर टिनरिङ घन्टी बज्नेवाला बेलमा गएर अल नोटिफिकेसन अन गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू मैले अपलोड गर्न साथ यहाँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। आशा छ नजानेको साथीहरूको लागि यो भिडियो एकदमै उपयुक्त हुनेछ भन्ने कुरामा। र आजको भिडियोमा यति नै साथीहरू, अर्को भिडियोमा छिट्टै भेट हुनेछ। Bye bye.